के हो?
भन्नु त हजुर भन्छ।
हजुर भन्छ त, फेरि बोलाउ त।
सानोमिनीकी छोरी भने मैले हजुर
दिदीले बोलाएको खै बोल्या?
हजुर भन्छ।
अबै ल ल
जुत्ता लाउने
ल जुत्ता दिनु लु नि, उसको जुत्ता दिनु। यो चाहिँ हामीले सफा गर्न लागेको साथीहरू, त्यही भएर इग्नोर गरिदिनु होला यिनीहरूलाई होइन। कता त्यसरी जाने?
साह्रै जाडो भएर म त ठुलो ओढ्नी झिकेर पो ओढ्या त।
अब त पर्मिला अहिले त खै कुन त के भएको यस्तो मौसम उहाँ पुगेछ। लु अब ऊ चाहिँ यहाँ साथीहरू मेरो फुल कस्तो हुँदैछ होला नि।
फोहोर फालिसक्नु भएको हो।
पापाले कुदाएर लगेर फालिदिइसक्नु भएछ।
कुन गाडी कस्तो हो?
ऊ त्यहाँ ऊ भित्रको गाडी आएर रहेछ। म त ए फोहोर आएछ अब लानु पर्यो भनेको त पापाले बोरा लिएर फर्किँदै आउनुभएको।
ए मेरो त्यो फोहोर फाल्न पाएँ त्यो उ गर्नुहुन्छ भने।
त्यो बिचमा रहेछ। यहाँ हेर्नु लसुन त गजबले भएछ हौ। मेरो सानो फुलबारी पनि ऊ पनि पानी हाल्नुपर्ने बेला भएको रहेछ। हे पिता प्रभु हेर्नु न म नि यता आएपछि यो बिग्रिन्छ। मलाई यसरी कति माया लाग्छ साथीहरू। यो दुबो त मरिजाँदो रहेछ कि क्या हो, नमर्न के प्लिज। यहाँ हेर्नु न यो त फुल्नु लागेछ। आहा यहाँ हेर्नु न, आहा फुल्नु लागेछ। सयपत्री पनि ओइले गएको छ, नओइली ल। ए यहाँ हेर्नु न यो फुललाई यता ल्याउनुपर्छ क्या। ए यो फुल यसरी यहाँ हेर्नु त, यति लामो लामो यति लामो लामो गएको छ नि। ए यहाँसम्म त लौ तल तल कहाँसम्म गएको छ है। अब यो दुई पैली, ए दुई पैली अरे दुई पाते सबै भइसकिसक्यो। यी लसुन यहाँ हेर्नु न, हिजो चाहिँ अलिकति मात्रै उम्रिएको थियो नि। आहा यो फुल फुल्न आँटेको त्यहाँ हेर्नु न कोपिला। ए यति राम्रो लाग्छ नि मलाई साथीहरू त्यो फुलहरू। ए हाम्रो फर्सी यत्रो भयो, ठिक छ अब बिस्तारै हुँदैछ। ल म त अब साथीहरू मम्मी के गर्नुभएको? म त नुहाउनु जानु लाग्यो साथीहरू। त्यहाँ पर मेरो पानी छ, अब नुहाउनु जान्छु। के गर्नुभएको?
अब तरकारी पकाउने।
ए मेरो मम्मी तरकारी बनाउन रेडी। आमामा खुकुरीले किन काट्नु भएको? उसले काट्नु न, चक्कुले काट्नु न, चक्कु छ त खुकुरीले किन?
ए हुन्छ, यसैले हुन्छ।
खुकुरीले काट्नु भएको? ल
म तरकारी काटिरहेको छु।
मेरो मम्मीले खुकुरीले काट्नु भएछ। लु जा त।
अब बिहानको खाने बेला भयो।
एकछिनमा अब खाना खाने बेला हो साथीहरू।
बाबा ऊ भात नखाने भने तेरो लागि चिउरा ल्याउनुपर्छ क्या।
राम्रो नखाने मम्मी, नाइ नाइ।
अनि तरकारी बनायो होइन, भरे भोक लाग्छ, अलिकति चिउरा तरकारी खानु क्या।
अह साथीहरू म चाहिँ भर्खर कपडा सपडा धोएर आएँ है। मैले यता तान्नु पऱ्यो क्या, कस्तो नतानेको क्या। अनि ब्याकग्राउन्डलाई चाहिँ तपाईँहरूले नि इग्नोर गरिदिनु होला होइन, किनभने अब सबैजना मेरो भाइ बहिनीहरू उठेर काम काममा गइसकिसक्यो नि त। अनि यहाँ हेर्नु न मेरो गर्भे कपाल पलाएर, कपाल त ठिकै हो साथीहरू, सबै झरेर गएर कपाल पलाएर टुट्टो भएर। अनि अब चाहिँ म रुमसुम मिलाउनु लागेको होइन, किनभने म भर्खर पानी सानी भरेर आएँ, कपडा सपडा धोएर आएँ होइन। यस्तो डेन्जर गर्मी छ नि साथीहरू, अस्तिसम्म गर्मी नै भएको थिएन है। अझ त कस्तो डेन्जर आथा गर्मी भइराखिराखेको के। तर अब गर्मी हुने समय पनि हो नि त हुन चाहिँ होइन। यहाँनिर चाहिँ बत्तीहरू छ अनि मल्टिप्लगहरू छ, बत्ती र मल्टिप्लग राखिरहेको छौँ हामीले है सदा नि। अनि न्युजहरू के के हुँदैछ हौ साथीहरू, मैले त अचेल त खासै हेरेको पनि छुइनँ है न्युजहरू पनि त्यत्तिकै अब यताउता। अनि हिजो चाहिँ न्यु इयर थियो नि त, अनि अब न्यु इयर मनाउँदा यताउता गर्दा अनि मैले चाहिँ भिडियोहरू पनि खासै बनाउनु पाइनँ क्या। अनि अलिअलि यही स्टार्टिङ गरिरहेको थिएँ, अनि लास्टमा त अब यताउता गर्दा के गर्दा होइन, अनि पुरै मैले त भिडियो सिडियो बनाउनु पनि बिर्सेछु। अनि आज चाहिँ राति क्या साथीहरू म होइन 4 बजीतिर सुतेको कि, कस्तो निद्रा नलागेर मलाई त है।
खाना जान्ने भन हो र।
हजुर पापा नखाने पापा? हजुर तपाईँहरू खानु, म काँक्रा खान्छु। मेरो चाहिँ पापा भर्खरै कतै बाहिर गएर आउनु भएको छ होइन। सो अनि पापा र मम्मी चाहिँ अब खाना साना खानु हुँदैछ, म चाहिँ नखाने क्या साथीहरू, खाना खान मन छैन। हिजो के भयो न्याक्क भइरहेको छ मलाई चाहिँ होइन, आत्था कहाँ कहाँ केले टोके जस्तो फिल हुन्छ है।
अब चाहिँ म सबै बेडहरू मिलाउँछु साथीहरू होइन, सबै बेडसेटहरू मिलाएर यताउता गरेर। अनि आज चाहिँ मेरो चाहिँ कहाँ काम छ भन्दाखेरि म चाहिँ बाहिर जानुपर्ने छ कतै होइन, मम्मीलाई लिएर। अनि अब अहिले एकछिनमा जान्छु होइन। मेरो चाहिँ दुर्गति यस्तो छैन है, हेर्नु न कपडा भिजिरहेछ। अब चेन्ज गर्छु, कपडा सपडा चेन्ज गर्छु होइन। अनि मैले चाहिँ ऊ चाहिँ नुहाइसकिसकेँ, आथा जिउ चाहिँ नुहाएँ, अब कपाल नुहाउनु बाँकी छ होइन। अब कपाल सपाल एकछिनमा नुहाउँछु, अलिक घाम चर्केपछि नुहाउनु भनेको कि, किनभने कस्तो मलाई ऊ हुँदैछ कि साथीहरू, अब अचेल होइन निन्द्रा पनि अलिक खलबलेर होला। अनि त्यसपछि ऊ के गर्मी पनि भ्वात्त बढेको जस्तो फिल भयो कि। अनि त्यसपछिबाट है के अरे टाउको दुखेको जस्तो हुन्छ कि त्यो चिसो त्यत्तिकै बिहानै नुहायो भने। अनि त्यही भएर बिहानै उठेर जिउ चाहिँ नुहाएँ होइन, जहिले पनि बानी छ कि, नत्र अस्कट लाग्छ क्या मलाई चाहिँ। अनि बिहान उठेर जिउ चाहिँ नुहाएँ, अनि लास्टमा के अरे कपाल चाहिँ नुहाउनु पऱ्यो भनेको फेरि कस्तो टाउको दुखेको जस्तो, टाउको भारी भएको जस्तो फिल भयो कि। अनि त्यही भएर फेरि म चाहिँ नुहाइनँ कि कपाल चाहिँ। अब कपाल चाहिँ म एकछिनमा नुहाउँछु होइन, तर फर्स्टमा चाहिँ अब यहाँ मिलाउनु पर्ने हुन्छ होइन, एकदमै ऱ्यान्डम छ। अब उनीहरूलाई पनि के भन्नु होइन, अहिले अलिक फ्री मै छु नि त। अनि अब त्यही भएर अब म सबै यहाँ मिलाइदिन्छु होइन, बेडसिटहरू यताउता गरेर होइन। कोठाहरू पनि सानो भइरहेछ कि साथीहरू हामीलाई है। अनि हामीहरूले फ्ल्याट खोजिरहेछ कि नपाएर कस्तो लाइक ठ्याक्क सबैजनालाई अब सबैजना त काम काममा जानुपर्छ नि त। अनि सबैजनालाई अब काम काममा जानको लागि एकदमै एक्ज्याक्ट राम्रो ठाउँमा ऊ नै भेट्दैन भने के, फ्ल्याटै भेट्दैन के, कस्तो दिमाग खराब हुने। अब एउटा भाइको काम उहाँ तल छ होइन, एउटाको ऊ उता छ एयरपोर्ट साइड होइन, एउटाको उता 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 पुरानो बानेश्वरतिर छ होइन। कस्तो झ्याउ हुने क्या साथीहरू, छ्या एउटै नभेटेर अब नानीलाई अलिक नजिक हुने खोज्यो, मेरो बहिनीलाई खोज्यो भने मेरो भाइहरूलाई टाढो हुन्छ, फेरि भाइहरूलाई अलिक नजिक हुने खोज्यो भने फेरि मेरो बहिनीलाई नानीलाई टाढो हुन्छ होइन। कस्तो झ्याउ लाग्छ भने नि। यहाँ हेर्नु न डन्डीफोर मेरोबाट आउँदैछ, मेरो त फेस त हो गोब्रे नै के, डन्डीफोर आएको छ कि आएको छ है, दिमाग खराब हुन्छ, म त रिसै उठ्छ भने गरी गर्दा। ल साथीहरू, अब चाहिँ म है आज त म त्यति धेरै भिडियो पनि बनाउनु पाउँदैन होइन। अनि मलाई चाहिँ तपाईँहरूसँग गफ गर्न मनपर्छ के, अनि त्यही भएर होइन हे जेसुकै होस् भन्दै प्याङ पुङ म चाहिँ हो होइन। सो ल अब त म फटाफट काम गर्छु, अनि त्यसपछि चाहिँ अब केही के गर्नुपर्ने हुन्छ। आज त म भिडियो बनाउनु पाउँदिनँ। सो यति नै अब चाहिँ है त। अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला है, हामीहरू पनि एकदमै ठिक छौँ। अनि के अरे न्यु इयर तपाईँहरूको कस्तो भयो होइन? हाम्रो चाहिँ न्यु इयर चाहिँ राम्रो भयो होइन। तर अब खासै उयो चाहिँ गर्न पाएन भन्यो नि, अब सबैजना थियौँ होइन। अनि त्यही भएर खासै मैले भिडियो सिडियो पनि बनाउनु पाएन क्या, अब के गर्नु पऱ्यो कसो गर्नु पऱ्यो है। अनि त्यही भएर केही पनि खासै गर्न पनि भ्याएन होइन। अनि क्या साथीहरू, कामको चक्करमा त म त मोबाइलै बिर्सी पठाउने के, तर यस्तो ला भिडियो बनाउनु पर्ने चाहिँ भन्ने चाहिँ फिल हुन्छ होइन। तर पनि त्यो कामको चक्करमा के गर्दाखेरि ध्यानै नआउने के, त्यस्तो छ नि त। अब कति बजेछ भन्दाखेरि 8:49 भएछ होइन, बिहानै छ होइन। अब म चाहिँ ए हो यहाँभित्र काम के के गर्छु, अनि भरे अब 10 बजीतिर कतै कतै धेरै जानुपर्ने छ क्या, ब्याङ्क स्याङ्कतिर कतै जानुपर्ने छ होइन। त्यसपछि चाहिँ म फटाफट गरेर फटाफट कपाल सपाल नुहाएर फटाफट माथि छतमा गएर कपाल सुकाएर पनि टाप कस्ने साथीहरू। ल।